तानसेनलाई कसरी अगाडि लिएर जानुपर्छ, के गर्यो भने तानसेनको पुरानो गरिमालाई कायम गर्न सक्छौँ भन्ने कुरालाई हेर्दा म छोटकरीमा, अत्यन्त छोटकरीमा कुरा गर्न चाहन्छु। तानसेन चाहिँ नि के त भन्दा शिक्षा, स्वास्थ्य, पर्यटन, कुटीर उद्योग, यो चारवटा कुरामा हामीले फोकस गरेका छौँ। त अब यो शिक्षाको कुरा गर्नुपर्दा मैले देखेको कुरा के भने शिक्षालाई या शैक्षिक हब बनाउनुको लागि धेरै कुराहरूको चाँजो पाँजो मिलाउनुपर्छ। जस्तै यहाँ आउने मान्छेहरूलाई कसरी उसले यहाँ सर्भाइभ गर्ने भन्ने, उसले रोजगारको अवसर पाउने व्यवस्था पनि गर्नुपर्छ। तर ती कुरा गर्ने आफ्नो ठाउँमा छ, तर अहिले तुरन्त हामीले गर्न सक्ने काम के हो जस्तो मलाई लाग्छ भने मैले 10-12 वर्ष पहिला पनि मैले सुझाव दिएका थिएँ र अहिले पनि मैले भन्छु कि सबभन्दा पहिला हामीले त्यत्रो जग्गा कैलाशनगरमा त्रिभुवन बहुमुखी क्याम्पसलाई दिएका छौँ। त्यो अब के गर्नुपर्छ भने अहिले जहाँ हाम्रो त्रिभुवन बहुमुखी क्याम्पस स्थापित छ त्यसलाई त्यहाँ सिफ्ट गर्नुपर्छ र त्यो ठाउँलाई के गर्नुपर्छ त भन्दाखेरि त्यसको एउटा व्यापारिक महत्त्वलाई ध्यानमा राखेर अहिले जुन ठाउँमा हाम्रो पर्खाल छ नि, त्यो बाउन्ड्री वाल छ नि, त्यसलाई कति गर्ने, 2-3 मिटर 4 मिटर कति पछाडि लैजाने, त्यो लगेर त्यहाँ सर्लक्कै एउटा के भने सपिङ कम्प्लेक्सको रूपमा त्यसलाई विस्तार गर्नुपर्छ, जसले गर्दाखेरि त्यहाँ 40-50वटा सटरहरू हुन्छ। त्यो गर्दाखेरि महिनाको दसौँ लाख रुपियाँ त्यहाँ आम्दानी हुन सक्छ, हुन्छ। त्यसको लागि क्याम्पससँग यदि पैसा छैन भने यो के हाम्रो व्यवसायीहरूलाई गुहारौँ र नक्सा बनाऊँ, यो स्ट्यान्डर्डको बनाउनुपर्छ। आफै बनाउनु भयो भने यति बाल, हामीले बनायो भने यति बाल भनेपछि आफै बनाउने मान्छेहरू पनि आउँछ। त्यसरी त्यसको आर्थिक स्रोतले के गरौँ भने अनि नयाँ नयाँ फ्याकल्टीहरू थपौँ, आउने विद्यार्थीहरूलाई होस्टेल सरल रूपमा होस्टेल दिन सकौँ, जसले गर्दा तानसेनमा गएर पढौँ न, त्यहाँ गएर पढेपछि हामीलाई होस्टेलको सुविधा हुन्छ, हामीलाई सजिलोसँग बस्न व्यवस्था हुन्छ भनेर त्यो भनेर नयाँ नयाँ कुराको फ्याकल्टीहरू छ त्यहाँ भन्ने कुरा। सधैँ त्रिभुवन बहुमुखी क्याम्पसको, त्रिभुवन युनिभर्सिटीको मुख हेरेर हुन्न, अब हामी आफ्नो खुट्टामा उभिने पनि प्रयास गर्नुपर्छ। त्यसकारण यदि महिनाको 7-8 लाख रुपियाँ, 8-9 लाख रुपियाँ भयो भने वर्षको करोडौँ रुपियाँ हुन्छ। त्यो भयो भने के हुन्छ त भन्दाखेरि त्यहाँ हामीले राम्रो राम्रो फ्याकल्टीहरू खोलौँ, राम्रा राम्रा प्राध्यापकहरू ल्याउँ, जसले गर्दाखेरि तानसेनको शैक्षिक गरिमा फेरि अगाडि जाओस्। र त्यस्तै गरेर यहाँ आउने विद्यार्थीहरू, हाई स्कुल लेभलका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ के भने सरल र सुविधाजनक रूपमा होस्टेलहरूको व्यवस्था गरिदिउँ। त्यो सबै गऱ्यो भने तानसेनमा फेरि एउटा शैक्षिक गरिमा यहाँको जुन थियो त्यो हुनसक्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, मेरो कुरा मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मेरो व्यावहारिक कुरा, अनि क्याम्पसले त्यो गरिसकेपछि भित्रको जुन त्यसको दरबार छ त्यसलाई नबिगारौँ, त्यो ऐतिहासिक पक्षलाई कुनै नष्टता नगरेर त्यसलाई हामीले राम्रो खालको गुणस्तरीय एकदम हामीले 3 स्टार 5 स्टार होटलहरूलाई किन आह्वान नगर्ने त? त्यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि एउटा तानसेनको यो पर्यटकीय क्षेत्रलाई पनि त्यसले ठुलो असर गर्छ, राम्रो हुन्छ। त्यस्तै गरेर अब यहाँको पर्यटकीय व्यवस्थालाई राम्रो गर्नलाई श्रीनगर, तानसेनको ताजको रूपमा रहेको श्रीनगरलाई सिँगारौँ हामीले। यहाँ विदेशीहरूलाई आओस् ठिक छ, तर त्यसको साथसाथै उत्तर प्रदेश र बिहारका हाम्रा इन्डियाका ती उनीहरूलाई र हाम्रो आन्तरिक पर्यटकहरूलाई मात्रै पनि त्यहाँ ल्याउन सक्ने त्यो वातावरण हामीले तयार गर्न सक्यौँ भने तानसेनको लागि यथेष्ट हुनेछ। र अहिले रानीमहल जुन छ त्यसलाई हामीले के के रूपमा क्यास गर्ने भन्दाखेरि त्यसलाई प्रेमको प्रतीकको रूपमा क्यास किन गर्न नसक्ने, जसले गर्दाखेरि यहाँ वरिपरिका मान्छेहरू र इन्डियाका मान्छेहरूले समेत के त भन्दाखेरि ओहो त्यो प्रेमको प्रतीकको रूपमा स्थापित भएको त्यो दरबार हामीले भर्खर बिहा गरेका छौँ, हाम्रो यसो जाउँ न त्यो दर्शन एकचोटि हेर्नै पर्छ, त्यो प्रेमको प्रतीकको रूपमा रहेको, त्यही किसिमले त्यसलाई विकास गरौँ। त्यहाँ लाइफ एन्ड साउन्ड प्रोग्राम राखौँ, जसले गर्दाखेरि त्यो स्थापना गर्दाखेरिको अवस्था र त्यसको हिस्ट्रीको बारेमा हामीले लाइट एन्ड साउन्ड प्रोग्राम जस्ताहरू राखौँ, जसले गर्दा पर्यटकहरू यहाँ भोलि ओहो त्यो ठाउँ जानुपर्छ भने आओस्। र साथसाथै यस्तो गरेर अब जहाँसम्म यहाँ स्वास्थ्यको कुरा छ, स्वास्थ्यको कुरालाई नेपालका प्रमुख डाक्टरहरूको सेवा यहाँ हामीलाई प्राप्त गर्नलाई उनीहरू सजिलोसँग आउन सक्ने, छिटो आउन सक्ने, छिटो जान सक्ने व्यवस्था गर्नुको लागि डोमेस्टिक एयरपोर्टको एउटा अति आवश्यक छ, जुन कुरा योभन्दा 10-12 वर्ष पहिला उद्योग वाणिज्य सङ्घले प्रस्तावको रूपमा ल्याएको थियो र जग्गा पनि हेर्ने कुरा आएको थियो, पैसा पनि छुट्याएको थियो केही रकम, त त्यसलाई निरन्तरता दिएर डोमेस्टिक एयरपोर्टको हामीले त्यो पनि व्यवस्था गर्नुपर्छ। र पछि अन्ततोगत्वा जुन यो दोभानको बाटो छ, सिद्ध बाबाको बाटो छ, त्यसलाई टनेल मार्गको रूपमा त हुँदै गर्ला, त्यसको लागि समय लाग्ला, तर के त भन्दाखेरि अहिलेको अवस्थाले अलिकति परिमार्जित किसिमबाट गरेर त्यसलाई के भने पहिरो सहिरो गए पनि भर्सक कम मान्छे क्षति हुने किसिमको त्यो बनाउन सक्यौँ भने त्यसले पनि हामीलाई ठुलो सहयोग गर्न सक्छ जस्तो मलाई लाग्छ। र अब हिजोको तानसेनमा यस्तो थियो, अब भएन भने निराश भएर बसेर हुन्न, नयाँ विकल्पहरू खोजौँ, नयाँ कुराहरू गरौँ, जसले गर्दा तानसेनको आफ्नो अस्तित्वलाई पुनः हामीले स्थापना गर्न सकौँ।
त्यो भनेको के होला? नयाँ विकल्प भनेको चाहिँ के हुन सक्छ?
जस्तै मैले यहाँलाई निवेदन गरेँ, नयाँ विकल्प भनेको के त भने जस्तै कि इन्टरनेसनल यो के हाम्रो डोमेस्टिक एयरपोर्टको कुरा गरौँ, त्यस्तै गरेर नयाँ विकल्प भनेको के त भने क्याम्पसले आफू कहाँ आउने विद्यार्थीहरूलाई नयाँ किसिमबाट त्यसलाई सजिलो किसिमबाट हामीले छात्रावासको सुविधा प्राप्त गराइदिन सकौँ। त्यस्तै गरेर उनीहरूलाई के त भन्दाखेरि हामीले त्यहाँबाट त्यो सटर बनाएर त्यहाँबाट आएको पैसा, त्यहाँको आय स्रोतले हामीले नयाँ नयाँ फ्याकल्टीहरू खोल्न सकौँ, जसले गर्दाखेरि यहाँ चाहिँ के भने ए यहाँ त तानसेनमा फेरि यहाँ यताउति नभएको त्यहाँ विषयहरू छ, त्यहीँ गएर पढ्नुपर्छ। अब अहिलेको अवस्था भनेको टेक्निकल एज हो। अहिले के हो भने व्यावहारिक ज्ञान त हुनुपर्छ पर्छ, टेक्निकल कुराहरू नयाँ नयाँ विषयहरू हामीले ल्याउनु सक्नुपर्छ, टेक्निकल कुराहरू। त्यस्तै गरेर अब अर्को कुरा के त भने तानसेनको विकासको लागि मैले सरसर्ती हेर्दा यहाँको प्रमुख कुरा अहिले विषय भनेको के त भन्दाखेरि तानसेनको करुवा र ढाका, त्यसलाई कसरी संरक्षण गर्ने। अब यी ढाका करिब करुवा चाहिँ नि के भने लोप हुने अवस्थामा पुगिसकेको छ। त्यस कारण त्यसलाई कसरी अब गर्नुपर्छ भन्ने कुरा आउँदा मेरो विचारमा दुईवटा काम गर्नुपर्छ। अब एउटा कुरा के त भन्दाखेरि पाल्पाली करुवाको ओरिजिनालिटी नबिग्रने गरेर त्यही रूपमा बनाउनुपर्छ हामीले, ह्यान्डमेड जुन कुरा गर्दा त्यसको मूल्य धेरै हुन जान्छ, तर साथसाथै त्यसको स्वरूप नबिग्रने डिजाइन त्यही गरेर हामीले धातुलाई अर्को किसिमबाट गराएर हामीले मेसिनबाट पनि बनाउन सुरु गर्नुपर्छ, जसले गर्दाखेरि कस्ट अफ त्यसको लागत मूल्य कम होस्, त्यो सस्तोमा पाओस्। र त्यो केवल एउटा के हो भने सो पिसमा राख्ने काम नभएर मान्छेले दैनिक उपभोगमा पनि ल्याउन सकोस्, त्यस्तो पनि हामीले बनाउन सक्छौँ मेसिनबाट। दुई थरीको गराएर यो ओरिजिनल हो, यो यस्तो हो भने प्रष्ट रूपमा भनिदिने, त्यसरी यसलाई हामीले अगाडि लिएर जान सक्छौँ। त्यस्तै गरेर ढाकाको कुरालाई लियौँ। अब नयाँ नयाँ कुराहरू बेत बाँसको उद्योगहरू छ यहाँ, तिनीहरूलाई आधुनिकीकरण किन नगर्ने हामीले? हिजो लोप भइसकेको जुन हाम्रो माटोको भाँडाको रुमाले गाउँजो भन्थ्यौँ हामीले, त्यो उसलाई विकास गरौँ, सेरामिक्स उद्योग हामी सुरु गरौँ इत्यादि गऱ्यो भने तानसेनको नयाँ स्वरूपमा, तानसेनलाई नयाँ स्वरूपबाट हामी देख्न सक्छौँ र तानसेनलाई पुरानो फेरि हराभरा तानसेनको रूपमा, हिजोभन्दा राम्रो तानसेनको रूपमा हामीले देख्न सक्छौँ।
अब तपाईँ त बौद्ध अभियन्ता पनि हुनुहुन्छ। अब संसारमा नामित यी बौद्धका अभियन्ताहरू तानसेनमै जन्मिनु भएको थियो, तानसेन हुर्किनु भएको थियो। त्यो विषयमा पनि तपाईँसँग धेरै योजनाहरू छन्, त्यो विषय केही भनिदिनुहोस् न तानसेनको विकासको लागि चाहिँ।
अब मैले के भन्ने गरेको छु भने तानसेनको कुरा गर्नुपर्दा मैले अघि पनि भनिसकेको छु र साँच्चै भन्ने हो भने तानसेनमा त्यस्ता महापुरुषहरू पनि जन्मियो जसले विश्वको बौद्ध जगतलाई धेरै कुराहरू दिन सफल भयो। जस्तै त्यस मानेमा भिक्षु अमृतानन्द भन्थे, भिक्षु शाक्यानन्द भन्थे, जसको जन्म भोजपुरमा भए पनि यहाँ तानसेनमा कर्मस्थल गरेर 55 वर्षसम्म यहाँ बस्नुभयो। अनि त्यस्तै गरेर ज्ञानपुण्य भन्थे, कुमार काश्यप भिक्षुहरू, यस्ता यस्ता महारथीहरू यहाँ भयो, चुन्द भन्थे, विमलानन्द भन्थे। त उनीहरूलाई हामीले क्यास गर्न सकेका छैनौँ। त तिनीहरूको नाम मात्रै सुन्दाखेरि पनि के हुन्छ भने थाइल्यान्ड अनि म्यानमार, कम्बोडिया यताका मान्छेहरूले ओहो ती त हाम्रा पनि गुरु हुन्, तिनीहरू जन्मेको ठाउँ कहाँ होला, त्यो पनि हेर्न पाए हुन्थ्यो भन्ने उनीहरूलाई महत्त्वाकाङ्क्षा हुन्छ। त्यस्ताहरूलाई क्यास गर्नुपर्छ हामीले। अर्को कुरा के त भन्दाखेरि अहिले र समसामयिक कुरा गर्नुपर्दा मैले एकदमै देखाएको छु, यति हुँदाहुँदै पनि अहिले तानसेन चाहिँ नि बुद्ध सर्किटभित्र परेको छैन। त्यो बुद्ध सर्किटमा तानसेन पर्नुपर्छ भन्ने हाम्रो विशेष माग छ। त्यो यहाँ 2 वर्ष अगाडि यहाँ एउटा गोष्ठी जस्तो भएको थियो, लुम्बिनी विकास कोषले यहाँ एउटा गोष्ठी गरेको थियो। त्यहाँ हामीले यो कुरा गर्दाखेरि उहाँहरूबाट के जवाफ आयो भने देवदह भयो, यताउता सबै, त्यहाँ त बुद्धका ऐतिहासिक कुराहरू छ, यहाँ केही पनि छैन भन्ने कुरा आउँदाखेरि मैले एउटा कुरा के राखेको थिएँ भने त्यसो नभन्नुहोस्, यहाँ पनि छ। त्यो के छ त भन्दाखेरि लुम्बिनीमा भएको अशोक स्तम्भ जुन छ नि, जुन कुराले भगवान बुद्धको जन्म त्यहीँ भएको हो भन्ने कुरा प्रमाणित गरेको छ र संसारलाई सबभन्दा ठुलो सबुतको रूपमा त्यो स्थापित छ र त्यो करिब करिब लुप्त भइसकेको थियो, त्यसको अस्तित्व नै समाप्त भइसकेको थियो। त्यसलाई हाम्रो पाल्पाको यो पाल्पाको चाहिँ नि तैनाथवाला खड्ग शमशेरको प्रयासबाट त्यो फेरि प्रकाशमा आयो र खड्ग शमशेरले त्यो गरिसकेपछि डाक्टर फुरर भन्ने चाइनाको यात्री समेत लाएर त्यसलाई फेरि एउटा त्यो अशोक स्तम्भको फेरि त्यो भयो र जसले गर्दा अहिले के भइरहेछ भने लुम्बिनी नै भगवान बुद्धको जन्मस्थल हो भन्ने कुरा प्रमाणित संसारले गरिरहेछ। भने त्यस्तो पत्ता लगाउनलाई सहयोग गर्ने ठाउँ त पाल्पा पनि त हो नि। त्यसकारण पाल्पा चाहिँ बुद्ध सर्किटभित्र पर्नुपर्छ भन्ने हाम्रो मेन धारणा छ। र त्यस्तै गरेर हाम्रो यहाँका यो भिक्षु अमृतानन्द, यी जति पनि भिक्षुहरू छ, कुमार काश्यप, यिनीहरूको चाहिँ नि के भने एउटा राज्यले, स्थानीय निकायले के गर्नु पर्यो भने उनीहरूको जीवनीको बारेमा राम्रोसँग प्रकाश पार्ने गरी एउटा म्युजियमको रूपमा स्थापित गरिदिनु पर्यो। अनि उनीहरूले ठाउँ ठाउँमा दिएका महत्त्वपूर्ण प्रवचनहरूलाई उनीहरू त्यो गरेर एउटा लाइट एन्ड साउन्ड प्रोग्राम गर्ने, जस्तै कि अमृतानन्द भन्ते भन्ने बित्तिकै उहाँले दिएका स्पिचहरू, र कुमार काश्यप भनेको नेपालको एउटै मात्रै त्रिपिटकाचार्य, उहाँहरूले दिएको शिक्षालाई त्यो लाइट एन्ड साउन्ड प्रोग्रामबाट हामीले उ गर्न सक्यौँ भने बुद्ध धर्मको प्रचार हुन्छ। त्यसकारण यो बौद्ध धर्मलाई अगाडि लिएर जाने क्रममा हामीले पाल्पालाई अगाडि लिएर जानुपर्छ। यसमा केवल बुद्धिस्टहरूको मात्रै यो कुरा होइन, यसमा हामी नेपाली सबैको यो हो, किनकि बुद्ध भनेको नेपालको सपुत हो र लुम्बिनी उहाँलाई जहाँ जन्मियो त्यसलाई चाहिँ संसारका बुद्धिस्टहरूले, संसारका सबै देशले शान्तिको मुहानको रूपमा त्यसलाई स्वीकार गरिसकेका छ। त्यसकारण त्यसको संरक्षणको साथसाथै ती पाल्पालाई चाहिँ बुद्ध धर्मको प्रचार प्रसार गर्ने क्रममा अझ तीव्रता ल्याउने कुरामा यो बुद्ध मार्गीको कुरा अथवा कुनै मार्ग कुनै सम्प्रदायको कुरा भन्दा पनि यो नेपालीहरूको कुरा हो, यो स्वतन्त्र यो शान्तिप्रेमी नेपालीहरूको सबैको कुरा हो। त्यसकारण यसमा सबै तह र तब्काका समाजसेवीहरूको, पत्रकारहरूको, सञ्चारकर्मीहरूको, राजनीतिज्ञहरूको यसमा त्यति नै महत्त्व हुनुपर्छ, महत्त्वपूर्ण योगदान हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसरी तानसेनलाई के भने हामीले बौद्ध नगरको रूपमा हामी प्रतिस्थापित गर्न सकौँ, त्यस्तो किसिमको काम यहाँ होस्, जसले गर्दाखेरि हामीले भविष्यमा आउने बौद्ध तीर्थयात्रीहरूलाई तानसेनमा ल्याउन सफल हौँ, जसले गर्दाखेरि बौद्ध धर्मको प्रचारको साथसाथै यहाँको प्रकृतिको सुन्दरता र यहाँको यो के भने यो हाम्रो पर्यटन उद्योगलाई ठुलो टेवा पुग्न जाने र सुक्न लागेको तानसेनलाई फेरि हराभरा गराउने काममा महत्त्वपूर्ण योगदान पुग्छ जस्तो मलाई लाग्छ।